सबैलाई जय मसीह। मेरो छ प्रभुलाई धेरै धन्यवाद। हामी प्रार्थना गरेर वचन खण्डबाट हेर्नेछौँ। हाम्रो प्यारो परमेश्वर पिता, यस समयको लागि तपाईलाई विशेष धन्यवाद दिँदछौँ। हामीलाई तपाईँको वचनबाट सिकाउनु भएको तपाईँको सत्यताहरू अझ बढी हामी जान्न सकौँ, तपाईँको अनन्त योजनालाई हामी बुझ्न सकौँ, तपाईँको अनन्तदेखिको त्यो प्रेमलाई हामी बुझ्न सकौँ। सहायता गरिदिनु भएको सबै कुराहरूमा तपाईँमा भर पर्दछौँ। तपाईँको पवित्र आत्माले डोर्याइदिनुहोस्। प्रभु येशूको नाममा आमेन। हामी प्रेरितको पुस्तकलाई यस समयहरूमा अध्ययन गर्दै आइरहेका छौँ। 9 अध्यायमा आज जानेछौँ, तर म फेरि पनि तपाईंहरूको सामु 1 अध्यायको 8 पद पढेर सुनाउन चाहन्छु। त्यसपछि 9 अध्यायको खण्डबाट हामी हेर्नेछौँ। अनि जोसेफ दाईलाई हामी फेरि धेरै स्वागत गर्दछौँ। कोरियादेखि यसरी यात्रा गरेर आउनुभएको छ। एलिया बहिनी पनि आइपुग्नु भएको छ। हामी स्वागत गर्दछौँ। आउनुहोस्, प्रेरितको पुस्तक 1 अध्यायको 8 पद यहाँ लेखिएको छ, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरूशलेममा, सारा यहुदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। परमेश्वरको अनन्त योजना आफ्नो पुत्र येशू ख्रीष्टमा संसारमा भएका सबै मानिसहरूले मुक्ति पाउन् भन्ने हो। येशू ख्रीष्टको नाम विश्वमा भएका सबै देशहरूमा प्रचारिउन् भन्ने हो। यहुदियाको क्षेत्रहरूमा मात्र होइन, सामरियाको क्षेत्रहरूमा मात्र होइन, तर विश्वमा भएका सबै देशहरूमा नै उहाँको पुत्र येशू ख्रीष्टको सुसमाचार प्रचारिउन् भन्ने चाहिँ उहाँको इच्छा हो। हामी 9 अध्यायमा अब हेर्नेछौँ। तपाईहरूले त्यहाँ पल्टाउनु भएको होला। यहाँ चाहिँ साउलको जीवन परिवर्तन भएको कुरालाई हामी भेटाउँछौँ सबभन्दा पहिले। र उनको जीवनबाट परमेश्वरले चाहिँ विशेष काम गर्दै हुनुहुन्थ्यो अन्य जातिहरूको बीचमा। प्रेरित 1 अध्यायको 8 पदमा जुन कुरा प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूको बीचमा भन्नुभएको थियो, त्यो कुरा अब उहाँले पुरा गर्दै हुनुहुन्थ्यो। सारा विश्वको मुख्य मुख्य क्षेत्रहरूमा सुसमाचारलाई पहिलोपटक पुर्याउनको निम्ति, लैजानको निम्ति, विशेष अन्य जातिहरूको बीचमा प्रेरित हुनको निम्ति परमेश्वरले पावललाई चुन्नुभयो। अनि उनको नाम चाहिँ यति बेला पावल छैन, अर्कै छ। उनको नाम साउल थियो। आज हामी त्यही साउलको जीवन परिवर्तनलाई सबभन्दा पहिले हेर्नेछौँ। 9 अध्यायको 1 पददेखि 31 पद, यो चाहिँ नम्बर 1 बुँदा हो, साउलको जीवन परिवर्तन। अनि दोस्रो नम्बरमा चाहिँ 32 देखि 43 पदहरू हुन्, पत्रुसको अचम्मका कामहरू। हामी यस अध्यायलाई विशेष दुईवटा खण्डहरूमा विभाजन गरेर हेर्नेछौँ। साउलको जीवन परिवर्तन। साउलको जीवन चाहिँ आश्चर्य तरिकाले परिवर्तन भएको थियो। उनी को थिए? साउलको नाम चाहिँ हामी प्रेरित 7 अध्यायको अन्तिम पदबाट देख्ने गर्छौँ। त्यति बेला उनी प्रभुको चेला बनेका थिएनन्, तर यसको विपरीत प्रभुको चेलाहरूलाई सताउने व्यक्ति थिए। उनी फरिसी दलका मानिस थिए। प्रख्यात नामले चिनिएको गमलिएलको चरणमा हुर्किएका थिए। उनी एकजना रब्बी प्रख्यात व्यक्ति थिए। अनि त्यसपछि उनी चाहिँ यति जोसिलो थिए आफ्नो धर्मको विषयमा, फरिसी पन्थको विषयमा कि क्रिस्चियनहरूलाई अर्थात् ख्रीष्ट येशूमा विश्वास गर्ने चेलाहरूलाई चाहिँ यो कुपन्थी हो, नराम्रो पन्थका मानिसहरू हो, परमेश्वरको विरोधीहरू हो, हाम्रो धर्मको विरोधीहरू हो भनेर पुरा सताउने, उजाड पार्ने, मार्ने व्यक्ति थिए। स्तिफनसको हत्यामा हामी प्रेरित पावललाई देख्छौँ। जब त्यहाँ उनलाई मारिरहेका थिए, ती साक्षीहरूको लुगा हेर्ने व्यक्ति चाहिँ प्रेरित पावल आफै थिए। 7 अध्यायको अन्तिम पदमा। 8 अध्यायमा पनि पावलले सतावट दिएका कुराहरूलाई हामी पाउँछौँ। पहिलो खण्डमा चाहिँ त्यो बयान गरेको छ। यहुदियाको क्षेत्रमा त्यहाँ यरूशलेमको मण्डलीमा चाहिँ ठुलो सतावट आएको थियो। त्यो सतावटको मुख्य व्यक्ति अरू पनि धेरै थिए, ती व्यक्तिहरूमध्ये एकजना चाहिँ साउल थिए। उनले मण्डलीलाई उजाड पारिरहेको थियो भनेर बयान गरेको हामी 2 पदमा पाउँछौँ, 8 को। त्यति मात्र होइन, उनी घर घरमा पसेर सबैजना मानिसहरूलाई निकाल्दै झ्यालखानामा हाल्ने पनि गरेका थिए। त्यहाँ पुरुष र स्त्री कसैको पनि भिन्नता राखेका थिएनन्। अब 9 अध्यायमा पनि हामी साउललाई देख्छौँ। उनी यहुदियाको क्षेत्रहरूमा मात्र होइन, यरूशलेममा भएको मण्डलीमा मात्र होइन, तर त्योभन्दा पनि पर गएर ख्रीष्टका चेलाहरूलाई सताउनको लागि अघि बढेको कुरा हामी 9 अध्यायको पहिलो पदहरूमा चाहिँ पाउँछौँ। उनी त्यसरी गइरहेको पाउँछौँ। 9 को 1 पद तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ लेखिएको छ, तर साउल अझै पनि प्रभुका चेलाहरूको विरोधमा धम्की र हत्याको फुत्कार छोड्दै महापुजारी कहाँ गए र यस पन्थलाई पालन गर्ने कोही पनि पाए भने चाहे पुरुष हुन् चाहे स्त्री, तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनेर उनले तिनलाई दमस्कसका सभाघरहरूका निम्ति पत्रहरू मागे। दमस्कस भनेको इजरायलको उत्तरी क्षेत्रमा पर्छ। त्यहाँ चेलाहरू थिए, सायद यरूशलेममा सतावट पाएर भागेका चेलाहरू हुन सक्छ, जसको आफ्नै घर चाहिँ दमस्कसमा थियो। उनीहरू कहाँ पनि अब प्रेरित पावल चाहिँ जान चाहेको छ र त्यहाँ पनि सताउन चाहेको छ। हामी नम्बर 1 मा त्यो देख्छौँ, साउल चेलाहरूलाई सताउन दमस्कस गइरहेका थिए। 9 को 1 देखि 3 को पहिलो वाक्यमा हामी देख्छौँ। यहाँनिर अझ म पढिदिनेछु 3 को सुरुको पनि, अहिले हामीले 2 सम्म पढिसक्यौँ। अनि यात्रा गर्दै गर्दा उनी दमस्कसनिर आइपुगे। यहाँसम्म हामी हेरौँ। यरूशलेमदेखि दमस्कसमा प्रेरित पावल गएका छन्। केही व्यक्तिहरू लिएर उनी त्यहाँ गएका छन्। उनले चाहिँ दमस्कसमा भएका सभाघरहरूमा जति पनि यी चेलाहरू पाइन्छन् ती चेलाहरूलाई बाँधेर यरूशलेम कहाँ ल्याउनको निम्ति अनुमति पत्र मागेका छन्। अनि अनुमति पत्र चाहिँ महापुजारीलाई मागेका छन्। महापुजारी भनेको चाहिँ सनहेड्रिन अथवा बाइबलमा चाहिँ महासभा, प्रेरितको पुस्तकमा हामीले महासभा भनेर पढ्छौँ, त्यो भनेको सनहेड्रिन हो। त्यहाँनिर एउटा समूह हुन्थ्यो, उनीहरूले यहुदीहरूको बीचमा विशेष केसमा चाहिँ न्यायको काम गर्ने गर्थ्यो र विधर्मी पाइएमा उनीहरूलाई चाहिँ मारिन्थ्यो। स्तिफनसलाई पनि त्यो सनहेड्रिनमा राखिएको थियो, त्यहाँनिर दोषी ठहराइएको थियो, त्यसपछि ढुङ्गाले हानेर उनीहरूलाई मारिएको थियो। अब विशेष गरी त्यति बेला साम्राज्य चाहिँ रोमको थियो। अब इजरायल देशमा पनि रोमी नै थियो, दमस्कसको क्षेत्रहरूमा पनि, तर पनि इजरायली अथवा यहुदीहरूको केही केही केस केही न्याय गर्न चाहिँ अप्ठ्यारो थियो। अनि त्यो न्याय गर्नको निम्ति अथवा यो बाइबलको विषयमा, व्यवस्थाको विषयमा, होइन, व्यवस्था अनुसार उनीहरूले न्याय गर्थ्यो, त्यसको निम्ति अधिकार चाहिँ सनहेड्रिनलाई पनि दिएको। सनहेड्रिन भनेको त्यो एउटा समूह है, महासभालाई दिएको हामी पाउँछौँ। त्यसको मुख्य व्यक्ति चाहिँ महापुजारी हुने गर्थ्यो। त्यसैले महापुजारीको पनि निकै ठुलो शक्ति थियो भन्ने कुरा हामी पाउँछौँ। अनि त्यो सनहेड्रिन चाहिँ यरूशलेममा थियो। यरूशलेमदेखि दमस्कस भनेको त अर्कै देश हो, हुन चाहिँ इजरायलभन्दा अर्कै देश हो। अनि दमस्कसमा भएका सभाघरहरूमा पनि अधिकार गर्न सक्थ्यो महापुजारीले, तब त्यो सनहेड्रिनले। त्यसैले महापुजारीबाट त्यहाँ पत्र मागेका छन्, अधिकार पत्र। अनि त्यहाँ दमस्कसमा यदि यो पन्थ अथवा यो समूह येशू ख्रीष्टलाई पछ्याउने कोही पाए भने उनीहरू सबैलाई बाँधेर ल्याउँ भन्ने चाहिँ उनको मुख्य उद्देश्य थियो। बाँधेर ल्याइसकेपछि के गर्ने? उनीहरूलाई न्याय गर्ने, महासभामा राखिने। अनि उनीहरूलाई चाहिँ अब येशू ख्रीष्टको पछि लागेको हो भने विधर्मी ठहराइने। त्यसरी नै जसरी स्तिफनसलाई मारिएको थियो, उनीहरूलाई पनि मारिनेवाला थियो। त्यसको निम्ति नै उनी गएका थिए। उनको मुखमा कस्तो शब्दहरू निस्किरहेको थियो? हत्याको शब्दहरू निस्किरहेको थियो। यहाँ एक पदमा बताएको छ चेलाहरूको विरोधमा। अब यहाँनिर ख्रीष्ट येशूमा विश्वास गर्नेहरूलाई चेला नामले पनि बयान गरेको छ। बाइबलमा ख्रीष्ट येशूमा विश्वास गर्नेहरूलाई चाहिँ अरू विभिन्न नामले पनि बयान गरेको हामी पाउँछौँ, जस्तो भाइ, चेलाहरू, होइन, यस्ता नामहरू चाहिँ हामी पाउँछौँ। चेलाहरू भनेको साँचो मुक्ति पाएकाहरू, उनीहरूको विरोधमा धम्की र हत्याको फुत्कार छोड्दै हिँडिरहेका थिए। मार्छु, म तिमीहरूलाई मार्छु, यो बाटोको पछि लाग्ने मान्छेहरूलाई मार्छु, यस्तै किसिमका शब्दहरू निकाल्दै धम्की दिँदै चाहिँ उनी गइरहेका थिए। अब दमस्कसनिरको बाटोमा उनी गइरहेका छन् त्यहाँ भएका व्यक्तिहरूलाई सताउनको निम्ति। अब दमस्कस, अघि नै मैले भने, दमस्कस भनेको चाहिँ इजरायलको उत्तरी क्षेत्रमा पर्ने सिरिया देशको राजधानी हो अहिले चाहिँ, र पहिले पनि थियो। र यो चाहिँ यरुसलेमबाट करिब 240 किलोमिटरको दूरीमा पर्ने गर्छ। धेरै पुरानो सहर थियो यो। अब्राहमको समयमा पनि देखा परेको छ। अब्राहमको समयमा पनि यो बयान गरिएको छ। जस्तो उत्पत्ति 15 अध्यायको 2 पदमा हामीले हेर्ने हो भने दमस्कसको नाम उल्लेख गरेको हामी पाउँछौँ। त्यसैले यो चाहिँ धेरै पुरानो सहर थियो। आजभन्दा 2000 वर्ष अगाडि पनि थियो। त्यहाँ धेरै सभाघरहरू थिए अनि त्यहाँ यहुदीहरू पनि बसोबास गर्थे, तितरबितर भएका यहुदीहरू। अनि त्यही ठाउँमा चाहिँ अब प्रेरित पावल पनि गइरहेका छन्। जब उनी गइरहेका थिए, दमस्कसको सामुन्ने पुगेका थिए, त्यसपछि प्रभुले उनलाई पक्राउनुहुन्छ है। बाटोमा प्रभु येशू ख्रीष्टले साउललाई लडाउनुहुन्छ र उनलाई चाहिँ अन्धा बनाउनुहुन्छ। 3 बाँकी वाक्यदेखि 9 पदसम्म चाहिँ त्यो कुरा भएको हामी पाउँछौँ। जब उनी दमस्कसको सामुन्नेनिर अथवा त्यो सहरको एकदम छेउतिर पुगेका थिए, त्यति नै बेला एक्कासी आकाशबाट भनेर यहाँ बताएको छ, स्वर्गबाट भनिएको है, स्वर्गबाट चाहिँ उनको वरिपरि ज्योति चम्किएको थियो। हामी 4 देखि हेर्न सक्छौँ। यहाँ 4 पदमा लेखिएको छ, के अरे 3 बाँकी वाक्यदेखि, अनि एक्कासी उनको वरिपरि आकाशबाट ज्योति चम्कियो अनि उनी भुइँमा लडे। अनि उनले आफूलाई यसो भन्दै गरेको आवाज सुने, साउल साउल तिमी मलाई किन सताउँछौ? एक्कासी उनको वरिपरि ज्योति चम्केको थियो। त्यो ज्योति चाहिँ सामान्य सूर्यको ज्योति थिएन, असाधारण ज्योति थियो, जुन ज्योतिको कारणले गर्दाखेरि उनी भुइँमा लडेका थिए। त्यो ज्योति चाहिँ प्रभुकै ज्योति थियो। प्रभु येशू ख्रीष्ट त्यहाँ प्रकट हुनुभएको थियो महिमामा है। अनि त्यसपछि उनले एउटा आवाज सुनेका थिए, साउल साउल तिमीले मलाई किन सताउँछौ? अब अहिलेसम्म साउलले प्रभु येशू ख्रीष्टलाई चिनेका थिएनन् है, तरै पनि उनले प्रभु भनेर यहाँ सम्बोधन गरेको कुरा हामी पाउँछौँ। त्यसपछि साउलले भन्छन्, तपाईँ को हुनुहुन्छ प्रभु? भनेको मालिक तपाईँ को हुनुहुन्छ? अनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, म येशू हुँ जसलाई तिमी सताउँछौ, सुइराहरूमा लात्ती हान्नु तिम्रा निम्ति कठिन छ। 5 पदमा त्यो कुरा हामी पाउँछौँ। त्यसैले प्रभु येशू ख्रीष्ट आफै नै साउलको जीवनमा प्रकट हुनुभएको थियो। साउलको परिवर्तनको निम्ति, साउलको मुक्तिको निम्ति प्रभु येशू ख्रीष्ट आफै प्रकट हुनुभयो। जसरी इथियोपिया नपुंसकको निम्ति लाई परमेश्वरले फिलिपलाई प्रयोग गर्नुभयो। हामी 10 अध्यायमा हेर्ने हो भने कर्नेलियसको निम्ति परमेश्वरले पत्रुसलाई प्रयोग गर्नुभयो, तर साउलको निम्ति प्रभु येशू ख्रीष्ट आफै नै आउनुभयो। किनभने साउलको जीवनमा परमेश्वरको विशेष योजना थियो, प्रभु येशू ख्रीष्टको विशेष योजना थियो। उनको जीवनमा प्रभु येशू ख्रीष्टको विशेष योजना भनेको चाहिँ अन्य जातिहरूको बीचमा, राजाहरूको बीचमा अनि त्यही यहुदीहरूको बीचमा पनि उहाँको नाम प्रचार गर्नु थियो। एउटा असल गवाही सन्देश वाहक बनाउनको निम्ति थियो। त्यसैले यहाँनिर प्रभु येशू ख्रीष्टले चाहिँ आफैलाई प्रकट गर्नुभएको हामी देख्छौँ प्रेरित के अरे साउलको सामुन्ने। अनि त्यसपछि यहाँनिर प्रभुले भन्नुभयो, साउल साउल तिमी मलाई किन सताउँछौ?
अब साउलले प्रभु येशू ख्रीष्ट आफैलाई त सताउनु भएको थिएन, साउलले चाहिँ ख्रीष्टलाई पछ्याउने चेलाहरूलाई सताइरहेका थिए। यसले चाहिँ यही कुरा देखाएको थियो कि चेलाहरूलाई सताउनु भनेको चाहिँ प्रभु येशू ख्रीष्टलाई सताउनु हो। पछि गएर साउलले राम्रोसँग बुझे कि उहाँको चेलाहरू र ख्रीष्ट भनेको चाहिँ एउटा शरीरको सम्बन्ध रहेछ। प्रभु येशू ख्रीष्ट शिर हुनुहुन्छ, मण्डली चाहिँ के हो? शरीर। एफिसीको पुस्तक र अरू पत्रहरूमा पनि यो उल्लेख गरेको हामी पाउँछौँ। यति बेला साउलले बल्ल बुझे प्रभु येशू ख्रीष्टको विषयमा। पहिला पनि सुनेको त हो येशू ख्रीष्टको नाम, तर जसरी येशू ख्रीष्टलाई चिन्नुपर्ने हो त्यसरी चिनेका थिएनन्। पहिले चाहिँ कुफन्तीको रूपमा यो नराम्रो कुरा फैलाउने, यहुदीहरूको विरोध, व्यवस्थाको विरोध गर्ने व्यक्तिको रूपमा चिनेका थिए। तर यति बेला चाहिँ येशू ख्रीष्टलाई साँच्चै नै प्रभुको रूपमा उनले चिनेका थिए। उहाँ मर्नु भएको थियो त्यो कुरा प्रेरित पावललाई के अरे साउललाई थाहा थियो। बौरी उठ्नु भएको गवाहीहरू पनि सुनेका थिए, तर उनले पत्याएका थिएनन्। तर जब प्रभु येशू ख्रीष्ट साँच्चै महिमामा त्यसरी प्रकट हुनुभयो, जीवित हुनुभएको कुरा चाहिँ प्रेरित के अरे साउलले चाहिँ आफ्नै आँखाले देखे, त्यसपछि उनको जीवनमा ठुलो परिवर्तन आएको थियो है। यही समयमा उनले मुक्ति पाएका थिए। 6 पदमा हामी देख्छौँ, अनि उनले थरथर काम्दै अचम्भित हुँदै भने, हे प्रभु। अब उनले प्रभु भनेका छन्, म के गरौँ, तपाईँ के चाहनुहुन्छ? उनले चाहिँ मुक्ति पाएकै घडी आफ्नो सम्पूर्ण जीवनलाई चाहिँ सुम्पेको हामी चाहन्छौँ। र अर्को कुरा हामी यहाँ के देख्छौँ भने यहाँ प्रभुले भन्नुभयो, जसलाई तिमी सताउँछौ, के अरे 5 को अन्तिम वाक्यमा, सुइराहरूमा लात्ती हान्नु तिम्रा निम्ति कठिन छ। जब साउलले चाहिँ चेलाहरूलाई सताइरहेका थिए त्यति बेला यस्तो काम गरिरहेका थिए, उनले चाहिँ तिखो सुइराहरूमा, यो चाहिँ गोरुहरू सदाइँदाखेरि प्रयोग गरिन्थ्यो पुरानो समयमा। अनि जब गोरुहरूले चाहिँ लाता हान्थ्यो, त्यो लाताको पछाडि चाहिँ त्यो सुइराहरू राखिन्थ्यो, अनि उसले लाता हान्दाखेरि चाहिँ त्यो सुइरामा पर्थ्यो। त्यसैले त्यो सुइरामा हान्नु चाहिँ उसको निम्ति ठिक थिएन, कठिन हुन्थ्यो। भनेको जब सुइराहरूमा लाता हानिन्छ त्यसपछि के हुन्छ? त्यसले आफैलाई हानि पुर्याउँछ, आफैलाई घुच्छ। साउलले पनि चेलाहरूलाई सताइरहँदाखेरि चाहिँ त्यो सुइराहरूमा लाता हाने जस्तै नै भइरहेको थियो। उनले सताइरहेका थिए, तर उनी भित्र चाहिँ उनीहरूको गवाही, उनीहरूको प्रचार, उनीहरूको विशुद्ध जीवन, स्तिफनसकै जीवनको विषयमा पनि हेर्दाखेरि जब त्यति बेला ढुङ्गा हानिरहेका थिए, मारिरहेका थिए, तर त्यो स्तिफनसको एकदम उज्यालो अनुहार, उनको गवाही, हे प्रभु क्षमा गर्नुहोस् यिनीहरूलाई, है, यिनीहरूले के गरिरहेका छन् जान्दैनन् भन्ने कुराको जुन गवाहीहरू साउलले स्पष्ट गरी सुनिरहेका थिए, त्यति बेला उनको मुटु छेडिएको थियो। अवश्य पनि उनी कायल भएका थिए, तर अझै पनि ऊ कठोर बनेर चाहिँ यो कुफन थियो, यिनीहरूलाई सताउनु पर्छ भनेर अघि बढिरहेको कुरा चाहिँ हामी पाउँछौँ। पवित्र आत्माले कायल पारिरहनु भएको थियो। र अर्को कुरा, त्यहाँ चेलाहरूलाई पनि सताइरहेका थिए, ख्रीष्टलाई सताइरहेका थिए, अनि यो सताउने काम साउलको निम्ति कठिन थियो, गाह्रो थियो। अनि जब प्रभुले यस्तो कुराहरू भन्नुभयो त्यसपछि उनी अति कायल भएका थिए। अनि त्यति नै बेला उनले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभुको रूपमा चिनेका थिए, मुक्तिदाताको रूपमा प्रभुलाई चाहिँ स्वीकार गरेका थिए। अनि त्यसपछि उनी कुरा गरिसकेपछि साउल उठ्छन् अनि उनको साथीहरूले चाहिँ उनलाई दमस्कसको सामुन्नेसम्म डोर्याएर लगेको हामी यहाँ पाउँछौँ। 7 देखि हामीले पढ्दै जाने हो भने अब यी साथीहरूले आवाज चाहिँ सुनेका थिए, तर त्यहाँ के भएको थियो त्यो कुराहरू चाहिँ थाहा थिएन है। उनीहरूले चाहिँ कसैलाई पनि सुनेका थिएनन्। हामीलाई थाहा छैन साउलका साथीहरूले मुक्ति पाए कि पाएन अथवा पछि पाए, त्यो कुराको विषयमा यहाँ बयान गरेको हामी पाउँदैनौँ। उठिसकेपछि साउल भुइँबाट उठिसकेपछि यो कुरा भइसकेपछि त्यहाँ दमस्कसमा पुगेका छन् र उनले 3 दिनसम्म देखेका पनि थिएनन् र 3 दिनसम्म पिएका पनि थिएनन्। त्यसपछि उनी कहाँ परमेश्वरले हननिया भन्ने एकजना व्यक्तिलाई पठाउनुहुन्छ। 10 पददेखि चाहिँ त्यो कुरा हामी पाउँछौँ। 10 देखि 18 पदमा परमेश्वरले हननियालाई दर्शनमा भेट्नुहुन्छ अनि सिधा भन्ने बाटोमा जाओ भन्नुहुन्छ। एकजना यहुदा नाम गरेको व्यक्तिको त्यहाँ घर छ, त्यहाँ चाहिँ टार्ससको एकजना साउल नाम गरेको व्यक्ति छ, उसलाई भेट भनेर कुरा गर्नुहुन्छ।
तर हननिया डराउँछ, किनभने उनले सुनेका थिए यरूशलेममा साउलले कति धेरै नराम्रो काम गरेका थिए, त्यहाँ चेलाहरूलाई उजाड पारिरहेका थिए, मारिरहेका थिए र यो दमस्कसमा पनि बाँध्नको निम्ति त्यो अधिकार पत्र लिएर आइरहेका थिए भन्ने कुराहरू सुनेका थिए। त्यसैले यी कुराहरूको विषयमा चाहिँ हननियाले प्रभुलाई बताउँछन्। तर प्रभुले भन्नुहुन्छ जाऊ। यहाँनिर हामी त्यो कुरा चाहिँ देख्छौँ, 10 देखि पढ्दै, के अरे 11देखि तपाईँले पढ्दै जानुभयो भने त्यो कुरा पाउनुहुन्छ। अनि यहाँ 13 पदमा त्यसैले प्रभुले अब 13 पदमा चाहिँ त्यहाँ हननियाले भनेको छ र 15 पद पढौँ है त। यहाँ 15 पद, तर प्रभुले तिनलाई भन्नुभयो तिमी जाऊ। प्रभुले यति भन्नुहुन्छ, तिमी जाऊ। र साउलको परिवर्तनको उद्देश्यलाई पनि प्रभुले बताउनुहुन्छ, किनकि ऊ चाहिँ अन्य जातिहरूको निम्ति, यहाँ पहिलो सूचीमा नै के राखिएको छ, अन्य जाति है। प्रभुको विशेष योजना भनेको चाहिँ प्रेरित पावलले अन्य जातिहरूको सामु उहाँको नाम प्रचार गर्नलाई थियो। राजाहरू र इजरायलका सन्तानहरूको सामु मेरो नामको घोषणा गर्नलाई मेरा लागि चुनिएको भाँडो भनेपछि प्रभुले चाहिँ अन्य जातिहरूको निम्ति विशेष तरिकाले प्रेरित पावललाई, के अरे साउललाई चाहिँ चुन्नुभयो। पछि चाहिँ उनी प्रेरित पावल बने। यो नाम नै घरिघरि मेरो मुखमा आइरहेको छ, साउल। अहिलेसम्म पनि उनलाई चाहिँ साउल भनेर नै चिनिन्थ्यो है। अनि प्रभुले यसरी आफैले प्रकट गर्नुभएर साउललाई बचाउनु भयो अनि साउलको जीवन परिवर्तन भयो। त्यसपछि हननिया जान्छ अनि साउललाई भेट्छन्, त्यसपछि कुराकानी गर्छन् र उनीमाथि हात राखेर चाहिँ पवित्र आत्माले भरपुर हुनुहोस्, देख्न सक्नुहोस् भनेर भन्छन्। अनि त्यसपछि उनको आँखा खोलिन्छ। 18 पदमा हामी त्यो कुरा देख्छौँ। त्यसपछि खानपिन पनि गर्छ। उनको आँखा खोल्ने बित्तिकै त्यहाँनिर चाहिँ चेलाहरूको भिडलाई, त्यहाँ असल सुन्दर त्यो समूहलाई भेटेको हामी पाउँछौँ अनि बप्तिस्मा लिन्छन् है। अनि केही दिनसम्म त्यहाँ दमस्कसमा नै प्रेरित पावल भएका छन्। उनको जीवन पुरै परिवर्तन भएको छ। उनको हेराइ, उनको दृष्टिकोण, उनको विचारहरू पुरै परिवर्तन भएको छ। येशू ख्रीष्टलाई कसरी हेर्नुपर्ने हो र चेलाहरूलाई कसरी हेर्नुपर्ने हो त्यो पुरै परिवर्तन भएको छ। हामीले 20 पददेखि चाहिँ अब पाउँछौँ कि उनले तुरुन्तै सभाघरहरूमा चेलाहरूलाई बाँध्न होइन, तर चेलाहरूले स्वीकार गरेको ख्रीष्टलाई प्रचार गर्नको निम्ति अघि बढेको हामी पाउँछौँ कि येशू ख्रीष्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ। 20 पदमा यहाँ लेखिएको छ, अनि तुरुन्तै उनले सभाघरहरूमा उहाँ नै परमेश्वरका पुत्र हुनुहुन्छ भन्दै ख्रीष्ट प्रचार गरे। तुरुन्तै साउल परिवर्तन भएपछि तुरुन्तै चाहिँ यसरी उनले ख्रीष्टलाई प्रचार गरेको हामी पाउँछौँ। यो चाहिँ साँचो मुक्तिको प्रमाण हो। उनी यहाँ लटखटाएका छैनन्, डराएका पनि छैनन्। उनले कुनै पनि अलिकति पनि शङ्का गरेका छैनन्। अब येशू ख्रीष्टलाई यहाँ शङ्का गरेका हामी देख्दैनौँ। प्रभु येशू ख्रीष्टलाई परमेश्वरको पुत्रको रूपमा चिनेका छन्, पहिला यसरी चिनेका थिएनन्। प्रभु येशू ख्रीष्टलाई मालिकको रूपमा चिनेका छन्, पहिला यसरी चिनेका थिएनन्। प्रभु येशू ख्रीष्टलाई मसीहको रूपमा चिनेका छन्, किनभने यहाँ ख्रीष्ट भनेको मसीह, पहिला यसरी उनले चिनेका थिएनन्, अब उनले चिने। त्यसैले उनी झन् झन् प्रचार गर्दै र सामर्थ्य हुँदै अघि बढेका हामी देख्छौँ। दमस्कसमा त्यहाँनिर केवल उनले चाहिँ ख्रीष्टलाई प्रचार गरेका थिए, तर चाँडै नै उसको विरोधमा, साउलको विरोधमा चाहिँ त्यहाँ अरू मानिसहरू, यहुदीहरू उठेको कुरा पनि हामी पाउँछौँ। उनलाई मार्न खोजे। यहाँनिर 25 पद हेर्नुहोस् त, यहाँ 24 देखि नै हो, 24 देखि पढिदिनुहोस्, के अरे 23 पद। अनि धेरै दिन बितेपछि यहुदीहरूले उनलाई मार्ने महत्त्व गरे, तर तिनीहरूको षड्यन्त्र साउललाई थाहा भयो अनि उनलाई मार्न तिनीहरू दिनरात मूल ढोकाहरूमा ढुकी बस्थे। तब चेलाहरूले राति उनलाई लगेर पर्खालबाट टोकरीमा तल ओह्रालिदिए। उनलाई मार्न खोजे, साउललाई मार्न खोजे यहुदीहरूले, तर परमेश्वरको सहायताले उनी त्यहाँबाट सुरक्षित भए। उनलाई चाहिँ पर्खालबाट ओह्रालिएको छ। त्यसपछि उनी यरूशलेम फर्केका छन्। त्यसैले दोस्रो पटक, पहिलो पटक उनले दमस्कसमा प्रचार गरे ख्रीष्टलाई, परिवर्तन भएपछि दोस्रो पटक यरूशलेममा आएर पनि प्रचार गरे। उनी जब दमस्कसबाट यरूशलेममा फर्के, पहिलेका मानिसहरू कहाँ गएको हामी भेटाउँदैनौँ। यहाँ अभिलेख राखेको छ, उनी सबभन्दा पहिले चेलाहरू कहाँ चाहिँ आए, आफैलाई मिलाउन कोसिस गरे, तर मिलाउन गाह्रो थियो।
किन गाह्रो थियो होला? चेलाहरूले पत्याउनै गाह्रो थियो वास्तवमा। प्रभुले उनको जीवनमा त आश्चर्यको काम गर्नुभएको थियो। केही समय अगाडि चेलाहरूलाई बाँधेर ल्याउन सताउनको निम्ति गएको दमस्कसमा अब फर्केर आउँदाखेरि उनी चेला बनेर आएका छन्, अर्कै मानिस बनेर आएका छन्। कति चेलाहरूलाई चाहिँ त्यहाँ पत्याउनै गाह्रो थियो। यहाँनिर बताएको छ, सबै डराए भनेको छ। खासमा 26 पदको अन्तिममा तिनीहरू सबै डराए, तिनीहरूले विश्वास गरेनन्। साउल पनि चेला भए भन्ने कुरा उनीहरूले विश्वास गरेनन्। थाहा छैन प्रेरितहरू चाहिँ कता थिए, प्रेरितहरूले चाहिँ विश्वास गरे कि अथवा प्रेरितहरू त्यति बेला त्यहाँ थिएनन् कि होइन। जस त्यहाँनिर मानिसहरू जति थिए यरूशलेममा उनीहरूको बीचमा विश्वास गरेका छैनन्। तर एकजना व्यक्ति त्यहाँ थिए जसको नाम बर्नबास हो। उनले चाहिँ विश्वास गरे, साउलसँग राम्रो खोजी निधि गरे र त्यो कुरा पक्का हो रहेछ भन्ने कुरा उनले जाने। बर्नबास चाहिँ एउटा असल गवाही पाएको व्यक्ति हो। उनलाई प्रेरितहरूले सान्त्वनाका पुत्र भनेर नाम दिएका थिए। प्रेरित 4 अध्यायमा हामी त्यो कुरा पाउँछौँ। उनी निरन्तर रूपमा पवित्र जनहरूको निम्ति चाहिँ सान्त्वनाका व्यक्ति बनिरहे। जब त्यहाँ खाँचोहरू आएको थियो, आफ्ना सम्पत्तिहरू बेचेर खाँचो भएका व्यक्तिहरूलाई दिएका थिए, सान्त्वना दिएका थिए। अनि त्यसपछिका समयहरूमा पनि जब यहाँ प्रेरित पावलको जीवनमा पनि समस्या आएको थियो चेलाहरूको बीचमा मिलाउनलाई, त्यति बेला पनि उनी उपस्थित भएको हामी पाउँछौँ। उनले बुद्धिमानी साथ काम गरेको पाउँछौँ। अनि उनको गवाहीलाई चाहिँ चेलाहरूले पनि, यरूशलेममा भएका चेलाहरूले विश्वास गरे। सबभन्दा पहिले साउललाई उनले कहाँ लगे? प्रेरितहरू कहाँ लगे? तपाईँहरूले 27 पदमा पाउनुहुन्छ। अनि त्यसपछि सबै चेलाहरूको बीचमा पनि उनी रहे। यरूशलेममा भित्र र बाहिर गर्दै साउल रहिरहे। अनि साहससँग उनी परमेश्वरको वचन प्रचार गर्थे, येशू ख्रीष्टको नाम साहससँग प्रचार गर्थे। विशेष गरी उनको ध्यान चाहिँ ग्रिक भाषा बोल्ने यहुदीहरूको निम्ति थियो। तर चाँडै नै त्यहाँ पनि उनलाई सतावट आएको थियो, उनलाई मार्न खोजे भनेको छ। दमस्कसमा पनि मार्न खोजे, यरूशलेममा पनि उनलाई मार्न खोजे। यो कुरा थाहा भइसकेपछि उनलाई चाहिँ तल सिजरियामा झारियो। त्यसपछि उनलाई आफ्नो घर टार्ससमा चाहिँ पठाइयो। त्यो कुरा 31 पदमा हामी पाउँछौँ। अनि साउलको जीवनपछि चाहिँ त्यहाँ चेलाहरूको जीवनमा अथवा मण्डलीहरूमा चाहिँ त्यहाँ केही समय विश्राम पाएको हामी पाउँछौँ सतावटबाट। अनि मण्डलीमा त्यहाँ ठुलो आनन्द आएको थियो, परमेश्वरको डर भरिएको थियो, पवित्र आत्माले निरन्तर रूपमा सान्त्वना दिइरहनु भएको थियो, त्यहाँ उन्नति भइरहेको थियो। परमेश्वरले मुक्ति पाउनेहरूलाई चाहिँ झन् थप्दै लैजानु भएको थियो। 31 पदमा हामी त्यो कुरा देख्छौँ। र यहाँबाट हामी सिक्छौँ, ख्रीष्टमाथिको साँचो विश्वासले चाहिँ जीवनमा ठुलो परिवर्तन ल्याउँछ। मुक्तिको प्रमाण नै यही हो। सोचाइमा परिवर्तन ल्याउँछ पहिलो नम्बर त, त्यसपछि कार्यहरूमा पनि परिवर्तन ल्याउँछ। त्यो कुरा हामी देख्छौँ जीवनमा। प्रेरित के अरे साउलको जीवनमा त्यस्तै भएको थियो। ख्रीष्टलाई चिन्नुभन्दा पहिले साउल बिल्कुलै फरक थियो। ख्रीष्टलाई हेर्ने, चेलाहरूलाई हेर्ने दृष्टिकोण एकदम फरक थियो। ख्रीष्टलाई धोकाबाजको रूपमा चिन्ने, ईश्वर निन्दकको रूपमा चिन्ने, कुपन्थीको रूपमा चिन्ने व्यक्ति थियो। तर जब प्रभु येशू ख्रीष्टलाई साउलले चिने, त्यसपछि उनले चाहिँ प्रभुलाई, येशू ख्रीष्टलाई चाहिँ आफ्नो मालिक अनि उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ भनेर पूर्ण रूपमा सुम्पेको हामी देख्छौँ। उनको जीवनमा पुरै परिवर्तन भएको थियो, सोचाइमा, विचारमा। येशू साँच्चै परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ पापरहित मानिस हुनुहुन्छ, उहाँ सिद्ध मानिस हुनुहुन्छ, उहाँ यस संसारमा आउनुभयो। पहिलो तिमोथीको पुस्तकमा बताएको छ, ख्रीष्ट पापीहरूलाई मुक्ति दिनको निम्ति संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ। उनले पक्कै पनि यो समयको अवस्थाहरूलाई चाहिँ त्यति बेला त्यो पत्र लेख्दाखेरि सम्झिरहेका थिए। येशू ख्रीष्ट पापीहरूलाई बचाउनको निम्ति आउनुभएको, यसरी नै उनले हेरेका थिए। त्यसैले के तपाईँले पनि यसरी पावल प्रेरितको जस्तै गरेर सोच्नु भएको छ? तपाईँको जीवनमा पनि यस्तै भएको छ? यसरी नै येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ? तपाईँको जीवनका मार्गहरू परिवर्तन भएको छ? ख्रीष्टलाई चिन्नुभन्दा पहिलेको र ख्रीष्टलाई मैले विश्वास गरेँ भनेपछिको जीवनहरूमा के कस्ता परिवर्तनहरू छन्? अनि यो चाहिँ हाम्रो लागि साउलको जीवनबाट चुनौतीका कुराहरू हुन्, जाँच्ने कुराहरू हुन्।
साँच्चै ख्रीष्टलाई चिन्नु भएको छ भने तपाईको जीवन परिवर्तन हुन्छ। ख्रीष्टलाई हेर्ने कुरा परिवर्तन हुन्छ, चेलाहरूलाई हेर्ने कुरा चाहिँ परिवर्तन हुन्छ, जीवनमा त्यहाँ पुरै परिवर्तन चाहिँ आउँछ। जस्तो साउल एक समय हत्यारा थिए, अब ऊ हत्यारा बनिरहन सक्दैनथे। उनी त प्रेमले पुरै भरिएका छन् जब ख्रीष्टलाई पाए। एउटा व्यक्ति जसले मुक्ति पाएको छैन ऊ हत्यारा हो भने अब ख्रीष्टलाई पाएको छ भने उसको जीवन पुरै परिवर्तन हुन्छ, ऊ हत्यारा बनिरहन सक्दैन, ऊ प्रेमले चाहिँ भरिएको हुन्छ। एउटा व्यक्ति चोर, डाका, गुन्डा इत्यादि काम गर्ने व्यक्ति हो भने येशू ख्रीष्टलाई पाइसकेपछि, साँचो रूपमा प्रभुलाई चिनिसकेपछि अब त्यो कार्यहरूमा रहिरहन ऊ कदापि पनि सक्दैन। उसको जीवन चाहिँ पुरै परिवर्तन चाहिँ हुन्छ है। एउटा व्यक्ति जँड्याहा हो, व्यभिचारी हो भने अब ख्रीष्टलाई पाइसकेपछि ऊ त्यही कुराहरूमा, त्यस्तै कार्यहरूमा चाहिँ रहिरहन सक्दैन। एउटा व्यक्ति निर्दयी, छली अनि लोभी यस्ता नराम्रा कामहरू गर्ने व्यक्ति हो भने येशू ख्रीष्टलाई पाइसकेपछि अब यस्तो व्यक्ति बन्न सक्दैन, ऊ फर्केको हुन्छ, उसको जीवन परिवर्तन भएको हुन्छ। यो चाहिँ मुक्तिको प्रमाण हो। ख्रीष्ट येशूलाई साँचो रूपमा चिन्ने कुराको प्रमाण हो, चिनेको कुराको यो प्रमाण हो। त्यसैले मुक्ति पाएको कुरा कसरी हामीले थाहा पाउने? अब भित्री कुराहरू त हामी देख्दैनौँ, तर बाहिर जीवनमा चाहिँ देखिन्छ। साउलको जीवनमा स्पष्ट गरी यो देख्न सकिन्थ्यो, चेलाहरूले उनको जीवनमा स्पष्ट गरी यो कुरा चाहिँ देख्न सक्थे। र अर्को कुरा, यहाँनिर साउलले प्रभु येशू ख्रीष्टलाई चिन्ने बित्तिकै चाहिँ उनले तुरुन्तै आफ्नो जीवन प्रभुमा समर्पण गरेको हामी पाउँछौँ। त्यसरी नै साउलले गरे जस्तै गरी हामी पनि प्रभुका निम्ति आफ्नो जीवनलाई समर्पण गर्न चाहिँ असल कुरा हो। हामीले पनि आफ्नो जीवन प्रभुको निम्ति समर्पण गर्नुपर्छ। साउलले भनेका थिए, प्रभु, हे प्रभु, म के गरौँ, तपाईँ के चाहनुहुन्छ? साउलले यही कुरा भनेको हामी पाउँछौँ 6 पदमा, 9:6 पदमा तपाईँहरूले हेर्नुभयो भने त्यो कुरा पाउनुहुन्छ। त्यसैले हे प्रभु, म के गरौँ, तपाईँ के चाहनुहुन्छ? यस्तो किसिमको अभिव्यक्ति भनेको चाहिँ उहाँप्रति अथवा प्रभुप्रतिको समर्पणता हो, हैन? अरूलाई म तपाईँको निम्ति के गरौँ, मैले तपाईँको निम्ति के गरेको चाहनुहुन्छ भन्ने किसिमको अभिव्यक्ति चाहिँ आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु हो। त्यसैले हामी चाहिँ यही गरौँ, मलाई के गर्यो, म के गर्न चाहन्छु, यो चाहिँ अलिक फरक कुरा भयो है। बुझ्दै हुनुहुन्छ? प्रेरित के अरे साउलले भनेको कुराभन्दा यो चाहिँ फरक हो। मलाई के गर्यो भनेको चाहिँ मलाई भनेर चाहिँ त्यहाँ हेरिरहेको छ, तर म के गरौँ भनेको चाहिँ अरूलाई हेरिरहेको छ। अनि प्रभुले के अरे साउलले चाहिँ यो वाक्यहरूले चाहिँ साउलको समर्पणतालाई देखाउँछ। तपाईँ के चाहनुहुन्छ, म के गरौँ? अनि हामी पनि यसरी नै अघि बढौँ। हाम्रो क्रिस्चियन जीवनमा, हाम्रो हिँडाइमा, हाम्रो व्यवहारहरूमा अरूको निम्ति प्रभुले घरिघरि भन्नुभएको यो शब्द हाम्रो मनमा निरन्तर सम्झना गराइरहनु भएको, तिमीहरूले एक अर्कालाई प्रेम गर। साँच्चै यो अति उच्च शिक्षा हो, अनि यो कुरा गर्नु चाहिँ अति उच्च कुरा हो, अति उच्च कार्य हो। तिमीहरूले एक अर्कालाई आफैलाई झैँ प्रेम गर। अनि यो सरल छैन वास्तवमा, आफै यो गर्ने कुरा होइन, भइरहने कुरा पनि हुँदैन। हाम्रो जीवनमा धेरै हुँदैन, स्वार्थी छ हाम्रो जीवन। हाम्रो जीवनले चाहिँ के भन्छ भने आफैलाई बढी प्रेम गर, अरूबाट प्रेम मागिरह, यस्तै छ हाम्रो जीवन, होइन त? तपाईँहरूको छैन कि मेरो मात्र हुने हो कि? यो जीवन त्यस्तो खालको छ। तर प्रभुले, हाम्रो मालिकले त्यही कुरा सिकाउनु भएको छ, तिमीहरूले चाहिँ आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर, अथवा आफैलाई झैँ, आफैलाई कस्तो सोच्छौँ हामी, अरूबाट के सोच्छौँ, अरूको लागि पनि त्यही सोच्ने, त्यसरी नै प्रेम गर्ने। अनि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। अनि यो भनेको चाहिँ म के गरौँ भन्ने कार्यले पुरा गर्छ। तपाईँको निम्ति म के गरौँ, मेरो निम्ति के गर्यौ भन्नेले चाहिँ अर्कैतर्फ लान्छ। तपाईँको निम्ति म के गरौँ भन्नेले चाहिँ अर्को व्यक्तिको सहायताको निम्ति गरिरहेको कुरालाई यहाँ देखाउँछ। तपाईँ के चाहनुहुन्छ? मेरो चाहना होइन, तपाईँको चाहना, परमेश्वरको चाहना चाहिँ सबैभन्दा ठुलो कुरा हो। हाम्रा चाहनाहरू त त्यहाँ धेरै हुन्छन्, तर त्यो स्वार्थी हुनसक्छ, आफ्नो चाहनाको पछि मात्र लाग्यो भने। तर परमेश्वरको चाहना के हो, अरूको चाहना के हो, त्यो कुरा पनि बुझ्नु, त्यसअनुसार व्यवहार गर्नु असल हो। अनि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। र अर्को कुरा यहाँबाट हामी के सिक्न सक्छौँ भने परमेश्वरले चाहिँ जतिसुकै ठुलो अपराध गर्ने व्यक्तिहरूलाई पनि बचाउन सक्नुहुन्छ। साउललाई बचाउनु भएर त्यो कुरा प्रमाणित गर्नुभयो। साउलले आफैलाई पापीहरूमध्ये मुख्य म नै हुँ भनेर बयान गरेका छन्, किनभने उनले चाहिँ मण्डलीलाई, चेलाहरूलाई एकदम नराम्रो तरिकाले सताएका थिए, उजाड पारेका थिए, मारेका पनि थिए धेरै पवित्र जनहरूलाई। अनि स्तिफनसको हत्यामा पनि त्यहीँ थिए, अझ धेरै सताउनको लागि अघि बढिरहेका थिए। त्यो कुरा पछि गएर सम्झना गरेका थिए, तरै पनि प्रभुले बचाउन सक्नुभयो। भनेपछि संसारमा भएका जतिसुकै ठुलो अपराधी किन नहोस्, परमेश्वरले बचाउन सक्नुहुन्छ। यदि एउटा पापी व्यक्ति पश्चाताप गरेर प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छ भने, प्रभुलाई प्रभुकै रूपमा चिन्छ भने उनीहरू सबैलाई परमेश्वरले बचाउन सक्नुहुन्छ। यशैयाको पुस्तकमा बताएको छ, तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि हिउँ झैँ सेतो पारिनेछ। ख्रीष्टको रगतले हाम्रा पापहरू, तपाईँका सबै पापहरू सिन्दुरे रङका भए तापनि हिउँ झैँ सेतो बनाउन सक्नुहुन्छ, केवल ख्रीष्टको रगतले। साउलको पाप परमेश्वरले हिउँ जस्तै सेतो बनाउनु भयो, यसमा कुनै शङ्का छैन। र अब चाहिँ मुख्य बुँदा नम्बर दोस्रो छोटकरीमा म बताउने छु। यहाँनिर तपाईँले यो घटनाक्रम पढ्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। पत्रुसको अचम्मका कामहरू 32 देखि 35 पदमा चाहिँ त्यहाँ लिड्डा भन्ने ठाउँमा एकजना एनियास नाम गरेको व्यक्ति थियो, जो चाहिँ 8 वर्षदेखि थल्ला परेको थियो, पक्षघात भएको थियो। त्यो व्यक्तिलाई चाहिँ पत्रुसले निको पारेका छन्। पत्रुस विभिन्न स्थानीय मण्डलीहरूमा घुम्दै गएका थिए अनि लिड्डा भन्ने ठाउँमा पनि गए र उनलाई चाहिँ निको पारे प्रभु येशू ख्रीष्टको नाममा। र दोस्रो अचम्मका काम, आश्चर्यका काम भनेको चाहिँ जोप्पामा भएको थियो। त्यहाँ एकजना चेली थिइन् जसले प्रभुलाई चिनेकी थिइन्। उनको नाम तबिता थियो, जसको अर्थ डोर्कास हुन्छ। ग्रिकमा चाहिँ डोर्कास हो अनि डोर्कासको अर्थ चाहिँ हरिणी भन्ने हुन्छ। उनी असल नाम पाएकी व्यक्ति थिइन्। तिनी असल असल काम र दानहरूले भरिएकी थिइन्। अनि यो पनि ख्रीष्ट येशूमा आएको जीवन परिवर्तन भएको प्रमाणहरू। अनि विधवाहरूलाई भनेको गरिबहरू व्यक्तिहरूलाई चाहिँ उनले आफैले परिश्रम गरेर बुनेर चाहिँ पोसाकहरू पनि दिने गरेकी थिए। त्यो कुरा पनि यो खण्डमा पाउँछौँ। तर के भयो भने समय कालक्रममा चाहिँ उनी साह्रै बिरामी भइन् र उनी चाहिँ मरिन्। मरेपछि त दफन गरिनुपर्ने हो, तर उनलाई यहाँ दफन गरेको हामी पाउँदैनौँ। उनलाई चाहिँ माथिल्लो कोठामा राखेका छन्, उनलाई धोइधाई पारेका छन् अनि धेरै उनको प्रेम पाएका व्यक्तिहरू चाहिँ उनको सामु आएर रुइरहेको पनि यहाँ उल्लेख गरेका हामी पाउँछौँ 39 पदमा। उनीहरूको त्यहाँ विश्वास हामी देख्छौँ। यहाँनिर चेलाहरूको विश्वास थियो। लिड्डा भनेको चाहिँ जोप्पादेखि धेरै टाढामा पर्दैन थियो है, लगभग 17 किलोमिटर पर्थ्यो। अनि त्यस ठाउँमा भर्खरै आश्चर्यको काम भएको थियो। त्यो आश्चर्यको काम भएको कुरा त्यहाँ वरिपरि भएका मानिसहरूले थाहा पाएका थिए, अवश्य पनि जोप्पामा थाहा पाएका थिए। त्यसैले उनलाई चाहिँ उनी पनि जीवित पारिने थिइन् भन्ने खालको चेलाहरूको चाहिँ अवश्य विश्वास भएको हुनुपर्छ। त्यसैले जोप्पा भन्ने ठाउँमा पत्रुसलाई लिन पठाउँछन्। अनि पत्रुस पनि त्यहाँ के अरे लिड्डा भन्ने ठाउँमा जोप्पादेखि पठाउँछन्। अनि पत्रुस जोप्पामा जान्छन्। ती सानी के अरे ती स्त्री एकजना चेलीलाई चाहिँ भेटाउँछन्। उनको उमेर कति थियो त्यो थाहा छैन, त्यसो एकजना थिइन् है। अनि त्यसपछि उनलाई चाहिँ यहाँनिर उठाएको कुरा, जीवित पारेको कुरा चाहिँ 40 पदमा हामी पाउँछौँ। तबिता उठ भनेर जब पत्रुसले भन्छन् त्यसपछि उनले आँखा खोल्छिन्, तुरुन्तै उनी चाहिँ निको हुन्छन्। यी कामहरू, यी अचम्मका आश्चर्यका कामहरू पत्रुसले गरे। यो चाहिँ प्रेरितहरूको चिन्ह थियो। दोस्रो कोरिन्थी 12:12 पद। हामी यति नै गर्नेछौँ।
आउने समयहरूमा प्रभुको इच्छामा बढ्नेछौँ अर्को खण्डहरूमा। हस्त सबैलाई जय मसीह। अब चाहिँ।